सबैमा नमस्कार, सेवा सेमुना हौवा। आज अप्रिल 4 तारिक 2026 को दिन हामी किराँत राई यायोखा हङकङको सुप्तुलुङ हिममा चुला कक्षमा उपस्थित भइसकेका छौँ। नेपालबाट हङकङ नाक्छोङ चलचित्र प्रदर्शनीको क्रममा आउनुभएको निर्माता ज्योतिराज राईज्यू तथा निर्देशक किरण राईज्यूहरुलाई हामीले चुला दर्शन गराइरहेका छौँ।
हजुरहरू जे कार्यक्रमको लागि चिताएर आउनुभएको छ त्यो एकदम सफल होस्। सुप्तुलुङको आशीर्वादले सफल भएर सकुशल हजुरहरू फिर्ता सवारी होइबक्सोस् भन्ने हामी हाम्रो सुप्तुलुङसँग कामना गर्दछौँ। हजुर।
आजको यस चुला दर्शन कार्यक्रममा नेपालबाट पाल्नुभएको नाक्छोङ चलचित्रको निर्देशक किरण राईज्यू र निर्माता ज्योतिराज राईज्यूलाई चुला दर्शन गराइसकेपछि भने किराँत राई यायोखा हङकङको अध्यक्ष गजेन्द्र बहादुर राईज्यू र सल्लाहकार रामली थुलुङज्यूले उहाँहरूलाई फेटा गुटाएर चाहिँ शिर उभाउने कार्यक्रम भइरहेको छ।
आइरहनु चाहिँ यहाँहरूलाई सहायता पुरा होस्। यहाँहरूको चाहिँ नि संसारभरि यसरी नै हाम्रो शिर उच्च रहेर अगाडि बढिदिनु हुन हामी हार्दिक अनुरोध गर्दै हजुरलाई चाहिँ नि यो हाम्रो जसरी शिरमा चाहिँ हाम्रो फेटा लगाएपछि हाम्रो शिर उच्च रहन्छ त्यो कामना गर्दछौँ। यो चाहिँ अलिकति यताबाट
होइन, यस्तो यस्तो तलबाट
यहाँबाट
तल तल माथि माथि राख्नु।
हाम्रो फेरि कन्फ्युज तानिन्छ है, कान्छी तानिन्छ है दाजु।
केसको हजुर अलि तानियोस् न, तानियोस् न।
यहाँलाई चाहिँ झुकाएर गरे जस्तो होइन।
लगाए जस्तो त
क्यामेराले कान्छी तान्दै भन्नुहुन्छ।
राईज्यू तथा हाम्रो सल्लाहकार रामले थुलुङ सरलाई।
निर्देशकज्यू, नाक्छोङ बनाउनु भए जस्तै अरू पनि हाम्रो समुदायको लागि उदाहरणीय फिल्महरू निर्देशन गर्नुहोला, जुन चाहिँ हाम्रो भावी पुस्ताले पनि एउटा उदाहरणको रूपमा लिएर चाहिँ अगाडि बढ्न सकोस्। हाम्रो तिन चुला ल्याब अगाडि यहाँलाई चाहिँ यो कामना गर्दछौँ।
ल आज राम्रो भयो।
ठिक छ, ठिक छ।
हजुर। ल अब भने हाम्रो शिर उभाउने कार्यक्रम पनि सकिसकेको छ।
ल चारजना उभिनु त।
सुप्तुलुङको अगाडि बसेर जुन आशीर्वाद एउटा पाउने अवसर मिलेको छ, यो चाहिँ एकदम खुसी लाग्यो हजुरहरूले यो बाटो हिँड्दा र यहाँ किराँत राई यायोखाको अवस्था के रहेछ भन्ने कुराहरू पनि अवगत गराइदिनु भयो। यो पक्का पनि सुसमाचार चाहिँ काठमाडौँ लगायत नेपालभरि म जहाँ जहाँ पुग्छु यसको विषयमा म अवश्य पनि कुराहरू गर्नेछु होइन। र यो पोजिटिभ अर्थ राख्छ नेपालमा। अनि अर्को कुरा अब चलचित्र हाम्रै राई किराँत को चलचित्र हाम्रै चाहिँ कला संस्कृतिमा बनेको चलचित्र लिएर आएको छौँ। अवश्य हजुरहरूले मन पराइदिनुहुन्छ होला। त्यहाँबाट र कमी कमजोरी के कस्तो भयो, राम्रो पक्ष के हो, नराम्रो पक्ष के हो, सबै कुराहरू हजुरहरूले चाहिँ एउटा प्रतिक्रियाको रूपमा जे देख्नुभयो त्यो भनिदिनु हुनुहुन्छ होला। र भोलिको आउँदो दिनहरूमा पनि अझ बढी आफ्नो समुदायको कथाहरू होइन, कल्चरको कथाहरू अझ मजाले भन्ने एउटा विश्वसम्म पुर्याउन सक्ने एउटा आँट भरोसा हजुरहरूले पक्का पनि मलाई दिनुहुन्छ, हामीलाई दिनुहुन्छ भन्ने लागेको छ। र चलचित्रको विषयमा त अब अहिले म केही पनि भन्दिनँ, यदि चलचित्र हाल्नु पनि हालिन्छ होइन। धेरै धेरै धन्यवाद हजुरहरूलाई। के भन्ने त हजुरलाई। हस्।
धन्यवाद, धन्यवाद सर हजुरलाई। अब यसै गरी हाम्रो आजको चुला दर्शनको बारेमा आफ्नो अलिकति मन्तव्य राखिदिनु हुन हाम्रो निर्माता ज्योतिराज राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हजुर। सर्वप्रथम त विदेशमा रहेर आफ्नो जन्मभूमि मातृभूमिलाई छोडेर गएर जुन कर्मभूमि बनाउनु भएको छ, अहिले त्यो ठाउँमा पनि आफ्नो मातृभूमि जस्तै गरेर आफ्नो मातृ सन्तानहरूलाई, शाखा सन्तानहरूलाई जुन तरिकाले एउटा सुप्तुलुङ हाम्रो जुन पितृ उहाँहरूलाई साँची राखेर अगाडि बसेकै कारणले गर्दाखेरि हजुरको उन्नति प्रगति आफूलाई खानेर आफूलाई एक मानव एक छाप टार्ने मात्र नभएर आफ्नो स्वदेशमा बस्नुभएका जति पनि आफन्त नर नाता दाजुभाइ यसरी हामी आउँदाखेरि झन् एउटा इज्जत शिर धान्ने ठाउँ बनाएर एउटा एक किसिमको माहौल तयार बनाएर र आउने विदेशमा रहनुहुने जति पनि भावी पिँढीहरू हुनुहुन्छ उहाँहरूलाई मार्गदर्शन गर्ने जुन किसिमको बाटो आउनु भएको छ त्यो भनेको अत्यन्तै सराहनीय कुरा हो। त्यो मैले एउटा सानो मुखले एउटा मुखले भनिरहनु भन्दा पनि प्र्याक्टिकल्ली देखेको कुराहरू जुन कुराहरू छ यो कुराहरू चाहिँ हामीले बोले पनि नबोले पनि भने पनि नभने यो प्र्याक्टिकल देखिएको कुराहरू सबलाई अवगत भएकै कुरा हो। र हाम्रो समुदायको म्याक्सिमम् मान्छेहरू चाहिँ पहिला हङकङमै विदेशको मामलामा एक ठाउँ एक जमात भएर एक ठाउँ बसेको कारणले गर्दा एउटा हङकङ चाहिँ उदाहरणीय ठाउँ हो, प्रतिनिधि गर्ने ठाउँ हो। यसको यही सिको र यही कुराहरूले गर्दा युकेमा आज त्यतिको ठुलो जमिन खरिद र त्यहाँ ठुलो त्यति ठुलो कार्यक्रममा भएको छ भने सुरुवातै यहाँ हो। माउ संस्था भन्छु म चाहिँ, माउ ऊ नै भन्छु यहाँ चाहिँ।
माउ संस्था है।
म चाहिँ विशेष गरेर हाम्रो नेपालदेखि छोडेर गइसकेपछि कुरा अहिले आएर अमेरिकामा भन्ने सुन्दैछु, अब भोलि अस्ट्रेलिया होला, कोरिया होला, त्यो भोलिको कुराहरू हो। त्यसले गर्दाखेरि यो किन भन्नुहुन्छ भने हामी संसारको जुन कुना पुग्छौँ, जहाँसुकै पुगे पनि हाम्रो सुप्तुलुङलाई, हाम्रो चुलालाई, हाम्रो तिन चुलालाई, हाम्रो पितृलाई, हाम्रो अग्रजलाई हामी कहिले बिर्सिँदैनौँ। र उहाँहरूकै आशीर्वादले गर्दा आज हामीले यो ठाउँमा आएर, यस्तो ठाउँमा आएर पनि यसरी हाम्रो उहाँहरूका के अरे हाम्रो तिन चुला राखेर उहाँहरूकोबाट हामीले आशीर्वाद लिने अवसर पाएको छौँ। र उहाँहरूकै आशीर्वादले गर्दाखेरि आज हजुरहरू हामी यसरी संसारको जुन कुना गए पनि हराउने बिराउने नाच्ने भएको छैन। हामीले चाहिँ सङ्गठन गर्ने हरेक कुराहरूलाई चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ हाम्रो प्रगति उन्नति भइरहेको छ। यो कुरा चाहिँ हजुरहरूले गरिदिनु भएको छ। यो हामी आउँदाखेरि जुन किसिमले आशीर्वाद लिने अवसर पाउँछौँ, यो कुरा हाम्रो घरको कुराहरू हो, यो महसुस भएको छ। अझै पनि राम्रो होस्, शुभ होस्। अनि जुन किसिमले हजुरले नाक्छोङको फिल्मलाई कोअप गर्ने हिसाबले उहाँसँग मेरो कुरा भयो, पहिला त किरणसँग भएको कुरा हो, त्योभन्दा अगाडि मेरो भाइ दिलीपसँग मैले कसो गरौँ के गरौँ भाइ, मेरो संसारभर चाहिँ किराँत आएकासँग चाहिँ मेरो प्रोफेसनलै मेरो इच्छा छ, रहर छ, किनभने हामी त्यहाँ मिल्छ हाम्रो सब्जेक्टहरू सबै कुराहरू भन्दाखेरि हुन्छ दाजु भनेर उसले इन्फ्लुएन्स गरेपछि त्यो कुराहरू भएर म युकेमा थिएँ। त्यो भएपछि यसरी यसरी कुराहरू भयो, नम्बर सम्बर मलाई दिएर मैले भनेर उहाँसँग कुराहरू भयो र आज यो दिन खडा भएको छ र भोलि अझै माहौल तातिँदैछ भन्ने मलाई थाहा छ। जुन कुरो चाहिँ इन्डाइरेक्टली भन्नुपर्दाखेरि अब हाम्रो कथा, हाम्रो लेभल, हाम्रो कुन स्तरको छौँ, हामी के गर्दैछौँ भन्ने कुराहरू अहिले हजुरलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, तर आउने पिँढीहरूलाई बढी से बढी थाहा दिने जरुरत हुन्छ भन्ने हिसाबले जुन घाम पानी नभनिकन हजुर लागिरहनु भएको छ, आफ्नो घर यहाँ आफ्नो व्यापार कौशलले, आफ्नो जागिर कौशलले काम छोडेर आउनु भएको छ, काम छोडेर गर्नु, यसलाई म अहिले सुप्तुलुङ साँची राखेर के भन्न चाहन्छु भने धन्यवाद दिन चाहन्छु र हजुरले गरेको कामप्रति उच्च सम्मानका साथ म चाहिँ धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु सम्पूर्ण हाम्रो टिमलाई। धन्यवाद।
धन्यवाद, धन्यवाद ज्योतिराज सर। किराँत राई आयोखा हङकङले धेरै पहिलादेखि नै यो हाम्रो संस्कार संस्कृतिलाई पुस्तान्तरण कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल यो गहन अध्ययन गर्दै आइरहेको थियो। त्यसै अवसरमा किराँत राई आयोखाले हजुरहरूले बनाएको जुन नाक्छोङ चलचित्र छ त्यसमा हाम्रो ध्यानाकर्षण भयो। हामी सबैलाई एकदम चित्त बुझेको छ। आजसम्म धेरै चलचित्रहरू बनेका छन्, कमर्सियल चलचित्रहरू जो पैसा कमाउने हेतुले। हामी यो नाक्छोङ चलचित्रबाट हामीले त्यस्तो आय आर्जन कमाउने हिसाबले गरेकै होइन। हामीले यो चाहिँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई कसरी नेक्स्ट लेभलमा लानु सकिन्छ, जुन हजुरले अघि भर्खर भन्नुभयो, त्यसलाई मध्यनजर गर्दै हामीले देखाउन लागि हो। हामीलाई पनि धेरै खुसी लागेको छ। रिसेन्टली बान्तावा खिम हङकङको 5औं अधिवेशनमा हाम्रो एकजना बान्तावा चेलीले पनि सेम टपिक नाक्छोङकै बारेमा उहाँले पनि एउटा ड्रइङ बनाएर हामी बान्तावा खिम हङकङलाई उपहार दिनुभएको थियो। म त्यो कुरा पनि सम्झिन पुगेँ। हाम्रो मात्रै होइन, हाम्रो नेक्स्ट जेनेरेसन पनि चिन्तित हुनुहुँदो रहेछ। यी चिजहरूलाई चाहिँ हामीले जगेर्ना गर्दै लानुपर्छ। जुन चाहिँ यो हरायो भने हामी सबै लोप भइहाल्यौँ, हामीले राई लेख्नुको कुनै अर्थ छैन भन्ने कुरो मलाई पनि राख्दै यति मेरो दुई वचन राख्दै आजको कार्यक्रमको बारेमा समग्रमा किराँत राई आयोखा हङकङको अवस्था, अब हाम्रो किराँत राई हङकङको बारेमा विस्तृत जानकारी दिँदै र आजको कार्यक्रमलाई चाहिँ अब समापन गरिदिनु हुन, यस चुला दर्शन कार्यक्रमलाई समापन गरिदिनु हुन किराँत राई आयोखा हङकङको अध्यक्ष हाम्रो गजेन्द्र बहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद किराँत राई आयोखा हङकङको सचिव शिवकुमार राई भाइ। आज नेपालबाट आउनुभएका निर्माता हाम्रो ज्योतिराज राईज्यू, त्यसै गरेर निर्देशक हाम्रो किरण राईज्यू, त्यसै गरेर हाम्रो सल्लाहकारज्यूहरू, सबभन्दा पहिले म किराँत राई आयोखा हङकङको सुप्तुलुङखिममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले यो अवसर हामीले पाउँदाखेरि एकदमै खुसी महसुस र गर्व लागेको छ, किनभने तपाईँहरू भनेको नेपालमा एउटा चाहिँ आफ्नो जस्तो ठाउँ चाहिँ बनाइसक्नु भएको व्यक्तित्वहरूले हङकङमा आएर हाम्रो चुला दर्शन गराउन पाउँदा हामीले अत्यन्त खुसी भएका छौँ। र यो कुरो यहाँहरूलाई राख्दै हाम्रो चुलाको बारेमा त यहाँहरूले हामीलाई भनिराख्नु पर्दैन, किनभने चुलाको बारेमा निकै ज्ञातै हुनुहुन्छ। हाम्रो किराँत संस्कार संस्कृतिमा हामी चाहिँ बसेको मान्छे, हाम्रो संस्कार संस्कृतिभित्रको मान्छेले चुला कति महत्त्वपूर्ण छ हाम्रो लागि, चुलाले हामीलाई के गर्छ, चुलाद्वारा चाहिँ हामीले केसम्म गर्न सकेका छौँ, चुलाबाटै चाहिँ हामीलाई चाहिँ एक आपसमा बाँधेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरो ठुला ठुला इतिहासहरू, ठुला ठुला कुराहरू यहाँहरूले बुझिसक्नु भएको छ। हामी हङकङ आउँदाखेरि, नेपालदेखि हङकङ आउँदाखेरि हामी श्री व्यक्ति आएका थियौँ, तर बस्दै जाँदाखेरि हामीलाई के लाग्छ, हामीले व्यक्ति मात्र होइन, हामीले हाम्रो संस्कार संस्कृतिहरू पनि बोकेर आएका थियौँ। अब हाम्रो संस्कार संस्कृतिहरूलाई बोकेर आयौँ, हामी अब यहीँ बस्दै जाने भयौँ। अब 3 वर्षको भिसा भएको, 3 वर्षमा फर्किन्छौँ र उतै बस्छौँ भन्ने भयो। हामी त चाहिँ एउटा स्थायी पर्मानेन्ट बसोबासको रूपले आएपछि हामीले ठुलो पिर मर्का पर्न थाल्यो। हामीले चाहिँ एउटा राईहरूको लागि केही गर्नुपर्छ भन्ने चाहिँ हुन थाल्यो। हाम्रो राई अब हाम्रा छोराछोरीहरू पनि यतै जन्मिन थाले, हाम्रा छोराछोरीहरूले पनि यतै बिहेबारी गर्न थाले। अब हाम्रो चाहिँ नि पुस्तौँ पुस्तादेखि ल्याएको हाम्रो संस्कार संस्कृतिलाई कसरी बचाउन सकिन्छ र किराँत राईहरूलाई कसरी एक बनाएर अगाडि लान सकिन्छ, हाम्रो नेपालमा भएका जति पनि हाम्रो सम्पदा, हाम्रो संस्कृतिहरूलाई कसरी अगाडि बचाएर राख्न सकिन्छ भन्ने हेतुले हामी सबैले पिरोल्दै गएपछि 1998 सालमा हङकङमा किराँत राई आयोगको स्थापना भएको हो। अब त्यसमा चाहिँ हाम्रो भन्नै पर्दाखेरि जिउँदा इतिहास हुनुहुन्छ, उहाँ चाहिँ नि संस्थापक सचिव हुनुहुन्छ रामजी राईज्यू किराँत राई आयोगको। मैले भन्नुपर्दाखेरि पनि उहाँलाई चाहिँ टाइम मिलाएर सोध्यो भने किराँतहरूको इतिहास, हङकङको इतिहास उहाँले बताउन सक्नुहुनेछ, बताउनुहुनेछ। त्यसै गरेर हामीले चाहिँ अब हाम्रो संस्कार संस्कृतिको कुरा गर्दै जाँदाखेरि अब यायोखा स्थापना भएपछि यायोखाको मुख्य उद्देश्य भनेकै हाम्रो समुदायलाई बचाइराख्ने हो। हाम्रो समुदायमा भएको हाम्रो संस्कार संस्कृतिलाई कसरी बचाउने, अगाडि बढाउने र हाम्रो समुदायको मान्छे र व्यक्तित्वहरूले कसरी चाहिँ हामीले माथि लाउन सकिन्छ, तान्न सकिन्छ भन्ने नै सोच हो। अलिकति हाम्रो पनि सोचाइ त अलिक लोभी लोभी नै हुन्छ नि त, अरूभन्दा त हामी अलिक तलै छौँ, यसलाई चाहिँ अगाडि कसरी बढाउने भन्ने सोचमै प्रेरित छौँ। त्यही कुरामा हामी जहिले पनि सोचिरहेको छौँ। त्यसो हुनाले हामीले चाहिँ 2005 सालतिर हेजेन राईज्यू अध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेर उहाँहरूकै परिकल्पनामा चाहिँ नि चुला हाम्रो चाहिँ मुख्य हो, चुलामै चाहिँ हाम्रो मागहरू हुन्छन्, चुलाले नै हामीलाई आशीर्वाद दिन्छ, चुलाले गर्दा नै हामी चाहिँ यसरी जहीँ गए पनि हाम्रो सुस्वास्थ्य हुनु, राम्रो हुनु, हामीले मन्दिर जानु, चर्च जानु पर्दैन, चुलामा हो हाम्रो भन्ने मान्यताले उहाँहरूले चाहिँ नि एकल चुला स्थापना गर्न सम्भव भएन परदेशको ठाउँमा। त्यसो भएको हुनाले सम्पूर्ण राईहरूलाई कसरी समेट्न सकिन्छ भन्ने एउटा अवधारणा ल्याउँदाखेरि उहाँहरूले त्यसो भए सबै राईहरूले एउटा चुला निर्माण गरौँ, त्यो चुलामा चाहिँ हामीले प्रत्येक साल चाहिँ नि हामीले गाउँमा गर्दै रहेको उभौली उधौली पूजा गरौँ, न्वागी पूजा गरौँ, अनि एक आपसमा चाहिँ हाम्रो छोरा नातिहरूलाई ल्याएर चाहिँ त्यहाँ दर्शन, त्यहाँ चुला धोगाउँ, त्यसो गर्दै हाम्रो संस्कृतिले बचाउन सकिन्छ कि भन्ने ठुलो सोच लिएर स्थापना 2005 सालमा सामूहिक चुलाको स्थापना गरिएको। सामूहिक चुला स्थापना गर्दाखेरि अब त्यतिकै गाड्नु पनि भएन चुला जस्तो कुरा, हाम्रो त विधि छ, हाम्रो मुद्धुम छ, त्यसलाई पुरा गर्नुपर्छ, होइन भने त्यतिकै गाडेको त्यो त कुनै पनि अर्थै रहँदैन।
होइन होइन
त्यसो भएको हुनाले 2005 सालतिर चाहिँ हाम्रो हेजेन दाईहरूले चाहिँ नि अब विशेष गरी नेपालमा जुन जुन हाम्रो ठाउँको माटो ल्याउनु अनि चाहिँ नि हाम्रो बुढानीलकण्ठ पनि हाम्रो किराँती नै हो भन्ने मान्यता छ।
ए हो हो हो
त्यहाँको फुलहरू ल्याएर हाम्रो हेजेन दाजुहरूले चाहिँ यो बिचमा राखेर हाम्रो चाहिँ मुद्दुमी जान्ने मान्छे फेरि धामीले चाहिँ राखेर उहाँले मुद्दुमबाट चाहिँ एउटा शक्ति स्थापना गरेर हामीले तीन चुला स्थापना गरेको।
हो जगाउनु हो
यो हाम्रो तीन चुला त्यत्तिकै चुला यो ढुङ्गाहरू बोकेर ल्याएर राखेको होइन।
होइन
हामीले हङकङको चाहिँ हामीले धेरै कुरा पहिल्यैदेखि यो कुरा हामीले जानकारी गर्दै गराइरहेका छौँ। यहाँहरू जस्तै आगन्तुक अब मानिस ल्याएर अगाडि बढ्दै गएर हामीले त्यतिखेर युनलङको एउटा भाडाको घर लिएर त्यहाँ चाहिँ हामीले गाडेका थियौँ। युनलङ भनेको यहाँले त बुझ्नु, यहाँ सरले बुझ्नु होला, अलिक नजिकै त्यहाँ। त्यो भाडाको घरबाट चाहिँ हामीले 2016 सालमा चाहिँ सम्पूर्ण राईहरूको चाहिँ नि अगुवाईमा एउटा चाहिँ सहयोग उठाएर हामीले यो चाहिँ जग्गासहितको घर 2016 सालमा चाहिँ खरिद गरेर त्यहाँदेखि फेरि एउटा विधिवत रूपले फेरि यहाँ चुला हामीले स्थापना गरेको हो। त्यसो भएको हुनाले यो चुला कसैले पनि मामुली चुला यो भन्नु मिल्दैन। यसमा चाहिँ हाम्रो सम्पूर्ण मुद्दुमलाई चाहिँ केन्द्रित गराएर पावर गरेर हामीले त्यो स्थापना गरेर राखेको हौँ।
हाम्रो पावर, हाम्रो शक्ति।
त्यसैले यसलाई चाहिँ हामीले पूर्ण रूपले ढोग्छौँ र सबैले नेपालबाट जति पनि आउनुहुन्छ हाम्रो संस्कार संस्कृति मानेर यो चाहिँ मौलिक संस्कार संस्कृति भन्छौँ जुन हामी पहिलेको थियौँ नि त्यो मान्ने, जस्तो हामी पूजा गर्नेले चाहिँ यहाँ चुलाघर हेर्छु मलाई पनि लानुहोस् भन्ने मान्छेहरूले चाहिँ सबैलाई हामीले ल्याएर त्यसरी नै चुलामा चाहिँ उहाँहरूलाई राखेर सम्मान गर्ने, उहाँहरूले हाम्रो यायाखाको बारेमा गर्ने गरिरहेका छौँ। हाम्रो दोर्जा कुमारलाई पनि ल्याएको छौँ यहाँ, उहाँ पनि आएर कटक्क भेट्नु भएको छ।
हजुर
उहाँले पनि आधी घन्टा जति चाहिँ यहाँ बोल्नु भएको छ उहाँले पनि। त्यस्तै गरेर सिक्किम हाम्रो दार्जिलिङको साहित्यकार आइबी राई, इन्द्रबहादुर, त्यो इन्द्रबहादुर राई छ नि साहित्यकार,
हो।
हजुर
बितिसक्नुभयो, उहाँ पनि आएर चाहिँ यो चुला भेट्नुभएको छ। त्यो नयाँ आयामका भनिँदैन यो काइला राईहरूको, त्यो
हजुर हजुर
आयामेलीहरूको साहित्यमा हामी पढ्छौँ नि, तिनीहरूको ऊ छ नि तिनजना, इन्द्रबहादुर राई, बैरागी काइला अनि अर्को उनीहरूलाई मानिन्छ नि हाम्रो साहित्यमा,
हो
लीलाबहादुर छेत्री।
होइन लीला उतातिरको हो त्यो चाहिँ होइन। यो तिनजनालाई चाहिँ आयामेली भनिन्छ है, त्यो आधुनिक उ गर्नेहरू इन्द्रबहादुर। त्यसरी चाहिँ नि हाम्रो चुला यहाँ अगाडि बढाइराखेको छौँ र अगाडि बढिराखेको छ। त्यसमा हामीले धेरै कुराहरू चाहिँ नि गरेका छौँ। यो चुलालाई कसरी अगाडि बढाउने, हाम्रो चाहिँ यहाँ के हुन्छ, बिहे पनि यहीँ हुन्छ, अनि अब मगनीहरू यहीँ हुन्छ, छेवर पास्नेहरू यहीँ हुन्छ, अनि चाहिँ नि अब मरेपछि बाटो लगाउने काम पनि यहाँ हुन्छ।
पनि यही हुन्छ।
हाम्रो त्यो सम्म कामहरू यहाँ गरिरहेका छौँ।
एकदमै।
त्यस्तो अवस्थासम्म पनि हामीले यहाँ पुगिरहेका छौँ। त्यसो भएको हुनाले चुलाघर यस्तो छ, बारेमा यति नै बोलेँ। अनि अब यहाँहरू आउनुभयो, हङकङको किराँत राईको अवस्था कस्तो छ भन्ने कुरा खुल्दुली होला, यसो हेर्दाखेरि कोही पनि देख्नु भएन, यसमा त पक्कै पनि होला। तर किराँत राईहरू हङकङमा एकजुट छौँ। किराँत राईहरू चाहिँ नि एकदमै सबै चाहिँ नि मिलेर बसेका छौँ यहाँ। अनि हामीले किराँत राई हङकङले चाहिँ वर्षेनी चाहिँ नि एलम्बर पत्रिका मुखपत्र पनि निकाल्ने गरेका छौँ।
एकदम त्यो त ए।
स्थापनादेखि अहिलेसम्म निकाल्दै आएको छौँ। यो एक्सेप्सनमा कोरोना कालमा चाहिँ काम गर्न सकिएन, त्यतिखेर निस्किएन, त्यस्तो छ।
हो
अहिले पनि हाम्रो यो आउने जुन 1 तारिक साकेला उभौली साकेला आयोजना गरिसक्यौँ। त्यसमा चाहिँ हाम्रो एलम्बर स्मारिका फेरि लोकार्पण गर्छौँ। धमाधम काम भइरहेको छ। अनि त्यसमा चाहिँ तपाईँहरूले पनि केही लेखहरू अहिले चाहिँ हाम्रो चाहिँ एलम्बर फेरि स्मारिका चाहिँ विशेष अङ्कहरू बनाउँदै गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ सामूहिक चुलाघरमा चाहिँ नि अब एउटा चाहिँ नि यो अन्तर्जातीय विवाहको कुराहरू पनि उठाइराखेका थियौँ। अन्तर्जातीय विवाह गर्नु हुँदै हुँदैन, अन्तर्जातीय विवाहले कसरी मान्यता दिने कि नदिने भन्ने कुराहरू पनि उठाइरहेका छौँ। त्यस्तै गरेर पोहोर चाहिँ नि अब हाम्रो मुद्दुममा चुलाको भूमिका अथवा धामीको भूमिका कस्तो हुन्छ, हाम्रो मुद्दुममा धामी के हो त्यो बारेमा पनि उठाइरहेका छौँ। धामीको स्थान के हो भनेर, मुद्दुमभित्र धामीलाई के भन्ने भन्ने यो पटक चाहिँ हामीले साकेला, हाम्रो संस्कार संस्कृतिमा साकेलाको महत्त्व के हो, साकेलाले हामीलाई कसरी एक बनाउँछ र साकेलाको स्थापना र साकेलाले हाम्रो संस्कारमा के छ भूमिका भन्ने विशेष विशेष टपिक्सहरू बनाउँदै यसपटकको विशेष टपिक चाहिँ त्यो छ।
हो
त्यो बारेमा यहाँहरूले पनि लेखहरू लेखिदिनु भयो। यो 15 तारिकसम्म यसो लेखिदिनु भयो भने हाम्रो चाहिँ नि एलम्बर स्मारिकामा प्रकाशन गर्नेछौँ भन्दै यायोखामा चाहिँ यहाँ हाम्रो अब यो 11औँ अधिवेशनपछि अब म अध्यक्ष भएर चाहिँ हाम्रो टोली आएको छ, एउटा समिति बनिएको छ। म चाहिँ किराँत राई आँखामा फेरि तपाईँको 11-12 सालदेखि नन स्टप समितिमा छु, योभन्दा अगाडि समितिमा नभए पनि। अनि त्यसो भएको हुनाले म चाहिँ सुरुदेखि नै अब सहकोषाध्यक्ष, कोषाध्यक्ष, सचिव त्यसो हुँदै उपाध्यक्ष हुँदै अध्यक्षमा त्यस्तो छ क्या यहाँ चाहिँ हाम्रो। त्यो भएको हुनाले यायोखामा एउटा यस्तो चाहिँ नि ट्रेड बनेको छ, कुनै पनि बाहिरदेखि आएर चाहिँ नि अध्यक्ष बन्छु भनेर चाहिँ फुत्त आयो भने हाम्रो समुदायले नै उसलाई एक्सेप्ट गर्न सक्दैन र उसले गर्न पनि सक्दैन क्या।
होइन, सिस्टमले नदिने रहेछ, सिस्टमले नदिने।
सिस्टमै स्टाफ नै यहाँ कामै गर्न पनि उसलाई गाह्रो हुन्छ त्यो कुनै।
अँ अँ रहेछ।
गाह्रो हुन्छ।
त्यसो भएको हुनाले हाम्रो समिति चाहिँ 15 जनाको छ। फेरि 15 जनामा हाम्रो 15वटा विभागहरूबाट छ। अनि फेरि यायोखाको के छ, 4वटा चाहिँ नि प्रतिष्ठानहरू छ। त्यसमा प्रज्ञा प्रतिष्ठान भन्ने छ, त्यसको कुलपति चाहिँ हाम्रो शशि मदन पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँहरूले चाहिँ फेरि हाम्रो यलम्बर स्मारिका प्रकाशन गर्नुहुन्छ, उहाँहरूको जिम्मा हुन्छ त्यो। र अब लिटरेचर सम्बन्धी र साहित्य र यो संस्कार सम्बन्धी खोज अनुसन्धान गर्ने र त्यो बारेमा उहाँहरूले जिम्मा हुन्छ, उहाँहरूले चाहिँ गर्नुहुन्छ। त्यस्तै संस्कार संस्कृति परिषद छ। संस्कार संस्कृति परिषदमा पनि अहिले चाहिँ हामी संयोजकहरू फाल्टो फाल्टो राखेका छौँ। त्यसमा संस्कार परिषद संस्कृति परिषदमा चाहिँ नि रामजी दाजुलाई राखेर त्यो मार्फत चाहिँ हामीले फेरि यतातिर हाम्रो चाहिँ नि नाक्छोङ फिल्मलाई अगाडि बढाइएको हो।
ए
हाम्रो चाहिँ सिस्टम
ए
ए पक्का दरिलो सिस्टम रहेछ नि त, पाइपलाइनै रहेछ नि यो त।
त्यसरी जान्छ अनि त्यसरी हुँदै जान्छ हाम्रो चाहिँ। त्यसो भएको हुनाले उहाँ प्रमुख संयोजक सल्लाहकार पनि हो र प्रमुख संयोजक पनि हुनुहुन्छ संस्कृति विभागको।
आफ्नो जिम्मेमा।
फेरि संस्कृति भने हाम्रो नाक्छोङ त्यो भित्र परेको हुनाले उहाँले त्यसको संयोजन गर्नुहुन्छ।
पर कला संस्कार संस्कृति भाषा।
हजुर, त्यसरी हुँदै हाम्रो खेलकुद परिषद छ। हाम्रो खेलकुद परिषदमा हाम्रो हेम भाइ थियो नि हिजो, त्यो एभरेस्ट रेस्टुरेन्टको त्यो भाइ
ए हजुर।
हजुर हजुर
हेम भाइ उहाँ हुनुहुन्छ त्यसको अध्यक्ष। त्यस्तै गरेर अब यो संस्कार संस्कृति परिषदको चाहिँ फेरि अध्यक्ष चाहिँ हाम्रो कुबिमी हुन्छ, कुबिमी नाक्छोङ। फेरि यहाँ यस्तो छ, हामीले कुबिमी शब्द चाहिँ हङकङमा के गरेका छौँ भने साम्पाङको शब्द हो, साकेला चामलिङकोबाट लिएका छौँ।
हजुर, हो,
ए
कुबिमी भनौँ, नाक्छोङ नभनिकन कुबिमी भनौँ भनेर हङकङमा चाहिँ याखाले गरेर कुबिमी भनेको एकरूपता बनाउनु, उहाँहरूको लागि चाहिँ
एकरूपता
सबैलाई
त्यो चलाउने ब्यालेन्स त्यसरी गर्दै कुबिमी हुन्छ।
ब्यालेन्स सबै
उहाँ चाहिँ नारायण साम्पाङ र मन त्यसरी गर्दै यहाँ चाहिँ ब्यालेन्स गरिरहेका छौँ सबैले।
सुप्तुलुङ चाहिँ बान्तावाको। हजुर,
त्यो राम्रो हो।
हजुर, त्यसरी छ हाम्रो हङकङको किराँत राईको चाहिँ मुख्य यहाँको स्थिति। र अहिले अब भन्नै पर्दाखेरि यो हाम्रो यहाँहरूलाई अघि पनि सुनाइहालेँ, यो चाहिँ हाम्रो केही समयभित्रै हाम्रो फेरि यो एरिया चाहिँ ठुलो एउटा IT को एउटा वर्ल्डको IT centre number 1 बन्दैछ, गभर्मेन्टको प्रोजेक्टभित्र छ।
हजुर हो।
यो चाहिँ हामीले फेरि यो चाहिँ सबै रिमुभ गर्दैछ, प्राइभेट सबै यो के भन्छ यसलाई चाहिँ नि उ गर्दैछ,
यो एरिया नै लिँदैछ।
एरिया चाहिँ नि अरूलाई चाहिँ रिमुभ गर्दै उ गरिरहेको छ गभर्मेन्टले।
हजुर,
त्यो भएर हाम्रो पनि केही समयभित्रै चाहिँ हामीलाई पनि अन्त कुनै ठाउँ त्यतिकै छोड्दैन, हामीलाई पनि उपयुक्त मुआब्जा दिएरै हामी पनि सर्ने भनेर हामीले यसलाई चाहिँ अलिकति मेन्टेन नगरिकन अब चाँडै सर्छौँ, पछि सरेको ठाउँमा चाहिँ गरौँ भनेर यसलाई चाहिँ नि त्यतिकै राखिराखौँ है भनेर अहिले चाहिँ काम चलाउ गरिरहेका छौँ भन्दै, त्यसो भन्दै यो जानकारी गराउँदै आजको यस चुला दर्शनमा यहाँहरूलाई पुनः चाहिँ यहाँको मनोकाङ्क्षा, यहाँको चिताएको कुरा पुरा होस्, यहाँहरूको चाहिँ यात्रा सफल रहोस् र यस्तै खालको चाहिँ हाम्रो समुदायले चाहिँ उदाहरणीय बन्दै जानुहोस् भन्ने तिन चुलालाई राख्दै कामना गर्दै आजको यो
स्थानान्तरण गर्छ।